नमस्कार, स्वागत छ। यो हो एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन। दर्शकवृन्द, सदा चाहिँ आज पनि यहाँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। यहाँहरूलाई अवगतै छ, मैले तपाईँहरूको माझमा तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएकी थिएँ। आज म विशेष गरेर टोखा नगरपालिकाको परिसरबाट टोखा नगरपालिकामा भएका गतिविधिहरू यहाँहरूको माझ प्रस्तुत गर्ने जमर्को गर्दैछु। दर्शकवृन्द, विशेष गरेर स्थानीय तहको सरकार जो जनता समक्ष प्रत्यक्ष रूपमा जनताको घर दैलोसम्म पुगेर कामहरू अगाडि बढाउने सरकार हो र जनताले प्रत्यक्ष रूपमा लिने सेवा लिने भनेको सरकार नै स्थानीय तहको सरकार हो। अहिले नेपालमा भएका तीन तहका सरकार तीमध्येका गतिविधिहरू तपाईँहरूको माझ प्रस्तुत गर्दै आएकी थिएँ भने आज यति बेला टोखा नगरपालिकाको परिसरबाट टोखा नगरपालिकामा भए गरेका गतिविधिहरू तपाईँहरूको माझ प्रस्तुत गर्दैछु। दर्शकवृन्द, टोखा नगरपालिकाको परिसरमा रहेको टोखा बजारको बिचमा गणेशको मन्दिर छ र टोखा नगरपालिका एउटा धार्मिक, सांस्कृतिक, पर्यटकीय गन्तव्य बनेको नगरपालिका पनि हो। आज एउटा विशेष कार्यक्रममा टोखा नगरपालिकाको परिसरमै रहेका विभिन्न बाजा खलका समुदायहरूलाई बाजा वितरण भएको छ। उक्त बाजा वितरण गर्नका लागि सङ्घीय सरकारको तर्फबाट उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलज्यूले बाजाहरू वितरण गर्नुभएको छ। आफ्नो धर्म संस्कृति जगेर्ना गर्नका लागि उक्त बाजा समूहहरूले निरन्तर रूपमा 4 महिनासम्म भएको चतुर्मासा पुराणमा आफ्नो तर्फबाट आफ्ना भजन कीर्तनहरूलाई निरन्तरता दिँदै सधैँ सञ्चालन गर्दै आएका थिए।
प्रदेश सभाका सांसद दीपक निरौला र नगर उपप्रमुख ज्ञानमाया डङ्गोलको पनि उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा आफ्ना केही भावनाहरू राख्दै विभिन्न महानुभावहरू।
त्यो हाम्रो पुर्खाहरूले बनाएको चिज हो। आज हामी तिनी पुर्खाका सन्तान हौँ र हामीले त्यो पुर्खाहरूले निर्माण गरेको चिजलाई सम्झनुपर्छ, भरसक सुरक्षित बनाउनुपर्छ, त्यसलाई खेर जान दिनु हुँदैन। त्यस बेलाका राम्रा चिजहरूले नयाँ सन्तानहरूलाई, नयाँ पुस्तालाई प्रशिक्षित गर्नुपर्छ, जानकारी दिनुपर्छ। हो, हामी त्यो विचारबाट निर्देशित भएका हौँ। आजको परिवर्तित अवस्थामा हाँडी गाउँ महानगरपालिकामा पर्यो, बुढा नीलकण्ठ अर्कै नगरपालिका भयो, टोखा अर्कै नगरपालिका भयो, तर कुनै बेला यो एकीकृत राजधानीको यो क्यापिटल सिटी कैलाशकोट दरबार विश्व प्रसिद्ध हो। त्यो कैलाशकोट दरबार विश्व प्रसिद्ध दरबार अहिले पनि विश्वका विभिन्न ऐतिहासिक साहित्यहरूमा भेटिन्छ। त त्यो ऐतिहासिक दरबार भएको ठाउँ स्वर्णिम कालमा प्रवेश गराएको त्यस बेलाको त्यो अवधि, त्यस बेला नेपाल भन्ने यो भूखण्डको बन्द व्यापार, कला, साहित्य, संस्कृति उत्कृष्ट थियो। हो, आज हामीले के चाहेको भने विगतका ती चिजहरूको भरसक संरक्षण गरौँ। भरसक खेर जाने त कतिपय गइसके, बाँकी भएका चिजहरूको रक्षा गरौँ, पुर्खाहरूले जोडेको सम्पत्तिको रक्षा गरौँ। हाम्रा पुर्खाहरूले सम्पत्ति बनाए, हामी अहिलेको पुस्ताहरूले त्यसलाई बचाउनुपर्छ, त्यो खेर जान दिनु हुँदैन भन्ने विचारबाट हामी यहीँका साथीहरू सबै सल्लाह गरेर, अलि पहिलेदेखि नै साथीहरू लाग्नु भएको छ, धेरै पहिलेदेखि नै साथीहरूसितकै छलफलबाट एउटा हामी टुङ्गोमा पुगेका हौँ। र आज त्यही छलफलबाट निकालिएको निष्कर्षबाट आज यो सानो कार्यक्रम गर्नुभएको। यहाँ बाजाका सामग्रीहरू छन्, विभिन्न खलका हाम्रा अगुवाई गर्ने साथीहरू, दाईहरू हुनुहुन्छ यहाँ। हामीले त्यसबेला उहाँहरूले भन्नुभयो साथीहरूले, यो दसैँको बेलामा त्योभन्दा अगाडिदेखि नै यो सांस्कृतिक रूपले नै एउटा व्यवस्थित सङ्गठित काम कार्यक्रमहरू हुन्छन्, तर हाम्रा अग्रजहरू, हाम्रा दाईहरूले प्रयोग गर्ने ती सामग्रीहरू चाहिँ पुरा छैनन्, अधुरा छन्, त्यो जोड्नुपर्छ भनेर भन्नुभयो। त्यो जायज कुरा थियो। त्यसो भए हामी सरसल्लाह गरेर त्यसको व्यवस्था गर्छौँ भनेर वचन दिया हो। आज त्यही वचन दिए अनुरूप साथीहरूले नै व्यवस्था गर्नुभएको हो। मेरो हुटहुटी हो, मेरो अलि छटपटी हो, मैले गरौँ भनेको हो, साथीहरू सबै लाग्नुभयो, बनाउन दिनुभयो, लिएर आउनुभयो। र आज हामी हाम्रो त्यो खलका गुरुहरूलाई, अगुवाहरूलाई, दाईहरूलाई आज ती सामग्रीहरू हामी ती सङ्गीतका, ती वाद्य वादनका सामग्रीहरू हस्तान्तरण गर्छौँ। वास्तवमा यो काम झट्ट हेर्दा कुनै दिएको या लिएको कुरो होइन, यो विगतका संस्कृतिका सम्पदाहरूको रक्षा गर्नुपर्छ भन्ने हाम्रो भित्री चाहनालाई साकार रूप दिनको लागि गरेको एउटा सानो काम हो। यो सानो काम हो, तर यो सानो कामबाट हामीहरू अगाडि बढ्न चाहन्छौँ। यसो गर्दै हामी अरू अरू के के गर्न सकिन्छ त्यो चिज गर्छौँ। मैले विगतमा पनि प्रतिबद्धता व्यक्त गरेको छु, यो सांस्कृतिक सम्पदाको रक्षा गर्ने कुरा हामीले गर्नुपर्छ। हामी भनेको को? हामी भनेको यहीँका सचेत साथीहरू, जनताबाट निर्वाचित प्रतिनिधि साथीहरू, यहीँका विभिन्न राजनीतिक दलसित सम्बन्धित हुनुभएका साथीहरू यस्ता मामलामा एक ठाउँमा उभिनुपर्छ। मलाई अघि दीपकजीले, जोशीजीले, यहाँ दीपक दुईटा बोल्नुभयो, दीपक जोशीजीले हामी त मिलिसक्यौँ, के मिल भनेको, हामीलाई मिल भन्नै पर्दैन, मिलिसक्यौँ भन्नुभयो। गदगद भएको थिएँ म, खुसी भएको थिएँ। पछि कुरो सुन्दै जाँदा त त्यो त कुरो अलिक काँचै छ जस्तो लाग्यो।
किनभने अब कुरोले पुष्टि गरेन। पहिले सुरुमा सुन्दा मलाई एकदम खुसी लाग्यो, पछि अलिकति कुरो चाहिँ काँचै छ भन्ने लाग्यो। म अहिले पनि के भन्छु भने यो ठाउँ बचाउने को हो? यहीँका साथीहरू। राजनीतिक रूपमा को कता छ मतलबको कुरो भएन, तर हाम्रो पुर्खाको सम्पत्ति बचाउने कुरा हाम्रो काम हो, यहीँका साथीहरूको। बाहिरकोले आएर कसरी गर्ने होइन, यहीँका साथीहरूले बचाउनुपर्छ। बचाउने भनेको एकताबद्ध भएर एक ठाउँमा उभियो भने मात्रै बच्छ। हामी एक ठाउँमा उभिन सकेनौँ, एकताबद्ध भएनौँ भने बिस्तारै खिँदै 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 जान्छ। यस्तो नहोस् भनेर आज पनि दीपकजी म भन्छु है, फेरि एकताबद्ध हुनुहोस् तपाईँहरू। अस्ति भनेको थियो, अब फेरि भन्नु न, फेरि नै भन्छु, यहाँको टोखाको पेरिफेरीको साथीहरू सबै एकताबद्ध हुनुहोस्। के को लागि भन्दा हिजो हाम्रा पुर्खाहरूले सुरु गरेको चिजहरूको रक्षा गर्नको लागि, बचाउनको लागि तलेजु मन्दिर व्यवस्थित बनाउने, चण्डेश्वरी मन्दिर व्यवस्थित बनाउने, टोखाका कतिपय चिजहरू रक्षा गर्ने हो। यो कुरामा काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा छ भने राप्रपा, नेमकिपा छ भने नेमकिपा, सबै मिल्नुहोस् भनेको। अनि यो यति राम्रो कुरा नभन्नु, भन्नु पर्यो नि। दीपक जोशीलाई मन नपरे पनि अहिले पर्छ, मलाई मन पर्छ, किनभने मिलेर मात्रै अगाडि बढ्न सकिन्छ। यो हाम्रो साझा सम्पत्ति हो, कसैको पुस्तैनी सम्पत्ति होइन, यो हाम्रा पुर्खाहरूको सम्पत्ति, हामी सबैको सम्पत्ति हो।
यो जुन संस्कृतिको धनी टोखालाई जुन बाजागाजाहरू वितरण गर्नुभयो र त्यस सम्बन्धमा हाम्रा कार्यवाहक प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिनै पर्छ र दिइरहेका पनि छौँ। तसर्थ यो टोखाको लागि यो बाजागाजाको विषयमा मात्र होइन, हाम्रो टोखामा अघिका वक्ताहरूले भनिसक्नुभयो, यो टोखामा विभिन्न रूपले चाहिँ विकास गर्नुपर्ने विषयमा र सांस्कृतिक नगरीको रूपमा विकास गर्नुपर्ने विषयमा यसमा अलिकति म ध्यान आकर्षण गर्न चाहन्छु। जुन यो बाटोको विषयमा धेरै यहाँ कुराकानी भयो, यहाँ धेरै चर्काचर्की गफ भयो, भाषण भयो, तर त्यति गर्न नसकेको अवस्थामा छ। अहिले 2 नम्बर वडाका वडाध्यक्षज्यू र नेवागुठीको संयुक्त रूपमा चाहिँ यो तलेजु मन्दिर परिसर यो गणेशस्थानको अगाडिदेखि गेटसम्म चाहिँ त्यो पौराणिक रूपले चाहिँ बनाउने बाटोको विषयमा हामी गुरु योजना तयार गर्दैछौँ र यो नाथेश्वरीको सिँढी छ एउटा पुरानो, त्यसको लागि पनि हामी गुरु योजना तयार गर्दैछौँ। त्यो गुरु योजना तयार भइसके पश्चात हामी टोखावासी सम्पूर्ण एकजुट भएर, एकता भएर हामी नगरपालिकामा पनि आउँछौँ र हाम्रो रक्षा मन्त्रीज्यूकोमा पनि हामी आउने उसमा छौँ।
जहाँसम्म कार्यक्रमको चण्डेश्वरी मन्दिरको मुस्कानेश्वर को विषयमा उठेका विषयवस्तु छन्, म यति मात्र तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु। पुरातत्व विभागले त्यो कार्यक्रम गर्ने त्यहाँ कार्यक्रम अगाडि बढाउन थालिसकेपछि बेसनारायण सरले भन्नुभयो, मान्यज्यू उप प्रधानमन्त्रीज्यूको आग्रहमा उहाँले अगाडिदेखि लिएका चासोका आधारमा तलेज्यूको विषयमा हामीले एउटा स्रोत बनायौँ, अरू तिन चारवटा यसपल्ट पनि हामीले बजेट विनियोजन गर्ने खालको छौँ। तर साथीहरूले भन्नुभएको छ उहाँ उप प्रधानमन्त्रीको विशेष आग्रहमा हामीले केही कार्यक्रम अगाडि सारेका छौँ। त्यो ठाउँमा एकचोटि उप प्रधानमन्त्रीज्यूलाई लगेर कामको सुरुवात गर्न पाए राम्रो हुन्थ्यो। कामको सुरुवात त गरिसकेका छौँ, एउटा परिस्थिति निर्माण गर्न सकिन्छ कि सकिँदैन हामी यो चाहन्छौँ। पुरातत्व विभागले भन्यो, मैले भने त राम्रो कुराकानी हो। कम्तीमा हाम्रो देशमा काम गर्नुभन्दा अगाडि कस्तो खालको प्रकृतिको काम हुँदैछ भन्ने आम जनताले थाहा पाउने खालका विषयवस्तु साँच्चै सकारात्मक विषय हुन्, यो त गर्नुपर्छ मैले भने। त्यसपछि उहाँले उप प्रधानमन्त्रीज्यूको समय माग्नुभयो, उप प्रधानमन्त्रीज्यूले पनि सहज ढङ्गले समय दिने खालको स्थिति भयो। त्यहाँ कुनै शिलान्यास त भएको छैन। अनि किन शिलान्यासका चर्चा चल्छ, मलाई अचम्म लाग्छ। अनि कहीँ गएर कसैले निरीक्षण गरेपछि स्वाभाविक त्यसका कामका विषयमा सम्बोधन गर्ने खालको विषयवस्तु हुँदैन र अनि के त्यो सोध्दै आउनुपर्ने हो र सम्बोधन गर्न पनि अब उप प्रधानमन्त्री? जहाँसम्म सिमानाका विषयवस्तु छ त्यतिखेर पनि केही विषय उठेका थिए, साथीहरूले अलिअलि भनि पनि राख्नुभएको छ। मैले त्यही दिन कार्यक्रमको दिन पनि भने यो कहाँ पर्छ पहिलो कुराकानी होइन, पहिलो कुरो यसको संरक्षण गर्ने कुरो चाहिँ पहिलो कुराकानी हो। यो चण्डेश्वरी टोखावासीहरूको भावना र सम्बन्ध जोडेको विषयवस्तु छ।
सिमाना कहाँ पर्छ पहिलो कुराकानी रहेन, तर यो टोखा र बुढानीलकण्ठको सधियारको रूपमा रहेको छ। केही हिस्सा बुढानीलकण्ठको पाटोमा पर्न सक्ला, केही हिस्सा टोखाको पाटोमा पर्न सक्ला, तर आम मान्छेले बुझ्ने, दुनियाँले बुझ्ने, टोखा चण्डेश्वरी भनेर बुझ्ने खालको विषयवस्तुले भावनात्मक यो टोखावासीको आजसम्म त्यसको संरक्षण र सम्बोधन गर्ने खालको टोखावासीहरूका अथवा योगदान र प्रयत्न छ, उहाँहरू नै लाग्नुभएको छ। यस अर्थमा हामी यो विषयवस्तु धेरै तर्क वितर्क विषयवस्तु नबनाऊ, तर यो चण्डेश्वरीको एउटा गुरुयोजना बनाऊ। यो गुरुयोजना बनेलाई टोखा नगरपालिका र बुढा नगरपालिका अपनत्व लिन जरुरी छ, किनकि त्यसको विकास गर्नका लागि, फराकिलो बनाउनका लागि केही जमिनहरूको आवश्यकता पर्न सक्छ। त्यो जमिन टोखापट्टि र बुढानीलकण्ठ दुवैपट्टि लिनुपर्ने आजको आवश्यकता हो। हामीले त्यसलाई व्यवस्थित गर्न चाहिरहेका छौँ। स्वयं उप प्रधानमन्त्री त्यो कुरा लागिरहनु छ, निकुञ्जसँग पटक पटक कुराकानी भइरहेको छ, परिणाम आउन सकेको छैन। हामी त्यही कारण चर्चा गर्न चाहँदैनथ्यौँ। मैले आज बाध्य हुनु पर्यो, भन्नै पर्ने हो। यो निकुञ्जभित्र रहेको जसलाई चाहिँ स्वस्थानी डाँडाको रूपमा चाहिँ भन्ने गरिन्छ, जहाँ दक्ष प्रजापतिको चाहिँ त्यहाँ दरबार छ भन्ने आम मान्यता तपाईँलाई छ, किंवदन्तीले त्यो खालको कुरा गरेको छ। हामी त्यो विषयको खोजीको पक्षमा छौँ। निकुञ्जसँग हामीले यही प्रश्न उठाएका छौँ, कम्तीमा 200 मिटरभित्र भग्नावशेष छ पाइन्छ भन्ने मान्यता छ, एकपल्ट हेरौँ भनिरहेका छौँ। यो लिच्छवीकालीन बस्तीको रूपमा रहेको छ। त्यस कारण लिच्छवीकालको रूपमा रहेका धेरै चिजहरू यहाँभित्र रहेका छन्। चाहे बुढानीको कुरा गरौँ, चाहे टोखाको कुरा गरौँ, चाहे हाँडीगाउँको कुराकानी गरौँ, यो एउटा सर्किट हुन सक्छ। यो संजोगले आज यही काठमाडौँको निर्वाचन क्षेत्र 5 मा परेको छ। त्यस कारण हामी त्यहाँ प्रतिनिधित्व गरिरहेका छौँ। यसलाई एउटा लिच्छवीकालीन सर्किट रूपमा विकास गर्न सकिन्छ। यो अभियानको रूपमा अगाडि बढाएका छौँ। यसको सुरुवात कैलाशको दरबारबाट सुरु गरेका छौँ। आज जमिन मुनिको 5 किलोमिटरसम्मको अवस्था के छ भनेर हेर्न सक्ने एउटा आधुनिक मिसिनको चाहिँ निर्माण भएको छ। नेपाल सरकारले त्यसलाई लुम्बिनीको लागि मगाइरहेको छ। त्यही मिसिन लगाएर हामी हाँडी गाउँलाई चाहिँ हेर्न खोजिरहेका छौँ। त्यही कुरो ल्याएर यहाँको विषयवस्तुमा हामी हेर्न चाहिरहेका छौँ। अनि यो ठाउँको अभियानको रूपमा हामी गइरहेका छौँ। अनि हामी कहाँ पर्छ भन्ने खालका विषयवस्तुमा अल्झिने खालका कुरा महत्त्वपूर्ण हुन सक्छ। म फेरि पनि तपाईँहरूको बिचमा भन्न चाहन्छु, मैले सबै ठाउँमा उभिएर भन्ने गर्छु, हिजो पनि भनेको थिएँ, अहिले भन्छु, भोलि पनि भन्छु, टोखाको भावना त सम्बन्ध जोडेको विषयवस्तु हो। टोखाले त्यसलाई आफ्नो अपनत्व लिने खालको विषयवस्तु बनाएको छ, तर त्यसको समृद्धिका लागि सदियारमा रहेको बुढानीलकण्ठ नगरपालिका पनि सँगसँगै हिँड्न जरुरी छ।
सपना तीर्थ परिसर पूर्वाधार विकास गर्यौँ, चण्डेश्वरी परिसर मन्दिर परिसर पूर्वाधार विकास गर्यौँ, नाथेश्वरीमा ढुङ्गा बिसायौँ, हनुमान फलेमा ढुङ्गा बिसायौँ, भगवती क्लबको ठ्याक्कै पछाडि तरिखाउमा ढुङ्गा बिसायौँ, मसानकाली मन्दिर परिसरमा ढुङ्गा बिसायौँ। यावत कार्यहरू गर्दै अगाडि बढ्यौँ। हाम्रो सबैको सहमतिमा, सबैको सहयोगमा हामी खट्यौँ। धेरै अझ म भन्छु देवराज डङ्गोलजी धेरै खट्नु भएको छ, उहाँ अध्यक्ष भइसकेर धेरै खट्नु भएको छ। देवराज डङ्गोलजी अलि बाटो पनि हुनुहुन्छ। के अर्थमा बाटो भन्दाखेरि मेरो भान्जा हुनुहुन्छ, अनि उहाँले हरेक कर्मचारीलाई पनि आफ्नो अवसर लिनलाई, आफ्नो काम सहज बनाउनलाई उहाँले नाता जोड्नुहुन्छ, मामा भन्नुहुन्छ। उहाँको भेषनारायण दाहाल पनि मामा, उहाँको भाइकाजी तिवारी पनि मामा। त्यस अर्थमा म राम्रो पछि के मान्छु भन्दाखेरि मामा भनिसकेपछि भान्जा भयो नि, अनि नजिकबाट हेर्ने, नजिकबाट निहाल्ने बानी छ। त्यस कारणले यस अर्थमा देवराज अलि चलाक पनि भएको कारणले यो कार्य हामी गर्न सफल भयौँ। त्यसको अनुरूप भेटघाट बाँकिँदै गयो, मामा भान्जा बस्दै गयो, त्यसमा साथीहरू बस्दै गयो, खाजासाजा पनि खायौँ, चिया पनि पियौँ, होइन? अनि अर्को कुरा चाहिँ नभनौँ, त्यो पनि हामीले गऱ्यौँ। अनि त्यस अर्थ के भन्दाखेरि यो टोखा ऐतिहासिक नगरी हो, यहाँ समयपछि अलिकति जलपान काम चल्छ, त्यो पनि गर्दै गएपछि हामी देवराजजी, हामी सबै अलिकति भेषनारायण दाहालजीसँग, भाइकाजी तिवारीसँग हामी नजिक हुँदै गयौँ।
आज हामीले यो सांस्कृतिक संरक्षित क्षेत्र घोषणा गरिसके पश्चात हामीले सदियौँदेखि चलिआएको बाजाहरूलाई, हाम्रो सांस्कृतिक धरोहरलाई हामीले निरन्तरता दिनुपर्छ र हामीले हिजोदेखि चलिआएको यो पुस्तान्तरण हुनुपर्छ भन्ने मान्यता हामी राखेका छौँ। यो पुस्तान्तरण हुने समयमा हामीलाई महसुस भयो अब यहाँ भएका बाजा गाजाहरूको कमी होला भनेर हामीले त्यो महसुस गर्यौँ र हामीले नेवाः गुठी टोखाको तर्फबाट सम्माननीय कार्यवाहक प्रधानमन्त्रीज्यू समक्ष हामीले यो प्रस्ताव राख्यौँ। उहाँले एकै शब्दमा निशर्त तपाईँहरू गर्नुहोस्, यो अभियान एकदम राम्रो खालको अभियान हो, यसमा मैले सक्दो सहयोग गर्छु भनेर वचनबद्धता दिइसके पश्चात आज हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। हामीले यो कार्यक्रम गरिरहँदाखेरि कसैलाई लाग्न सक्छ हामीले यो संस्कृतिमा मात्रै रमाउने होइन, हामीले भनेका छौँ हिजो अस्तिको यो सांस्कृतिक संरक्षित क्षेत्र भनेर घोषणा गरेको समयमा हामीले भनेका छौँ अब टोखाको संस्कृतिहरूलाई पनि पर्यटनसँग जोडेर यसको एउटा आय आर्जनको पाटो हुन सक्छ भनेर हिजो हामीले घोषणा गरेका छौँ। र यही सन्दर्भमा यो आय आर्जनसँग पनि हामीले जोड्नुपर्छ र यसलाई चाहिँ सँगसँगै लिएर जानुपर्छ। र यहाँ समग्र टोखामा जति पनि यो हामी सांस्कृतिक कर्मीहरू हिजोदेखि आफ्नो परम्परादेखि यो साख जोगाउँदै आएको हामी सबैले अब केवल यसलाई चाहिँ हामीले संस्कृतिमा मात्र नभइकन हाम्रो आर्थिक उन्नति पनि गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले यो आज यो विशेष कार्यक्रमहरू आयोजना गरेका छौँ।
आर्थिक अपमानहरू सहेर जुन किसिमको आफ्नो पहिचान जोगाउन निरन्तर दिनरात नभनी अहिले जुन 4 महिना भजन गर्दै हुनुहुन्छ, तपाईँ अग्रजहरू भगवानहरूप्रति म समर्पित हुँदै त्यसको संरक्षकत्व प्रदान गर्न जुन किसिमको हाम्रो यस क्षेत्रका माननीय एवं हाल सम्मान्य कार्यवाहक प्रधानमन्त्री श्री ईश्वर पोखरेलज्यू र विभिन्न नगरपालिका उपमेयर, वडाका वडा अध्यक्षज्यूहरू, सम्पूर्ण जनप्रतिनिधि लगायत पत्रकार मित्रहरू र सुरक्षा निकायका सम्पूर्ण मित्रहरूमा म नमस्कार टक्र्याउन चाहन्छु। जुन आजको यो उत्साहपूर्वक कार्यक्रममा तपाईहरूले यति सानो ठाउँमा भए पनि यतिको स्वीकारिकन धैर्यतापूर्वक जुन किसिमले सहभागी जनाइदिनु भयो, त्यसको लागि सम्पदा संरक्षणका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष विशेष आभार व्यक्त गर्न पनि चाहन्छु र यो आयोजक टिमलाई समग्र यो टोखाको आशीर्वाद लाग्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। यसमा जुन किसिमको हाम्रो संरक्षकत्व ग्रहण गर्नको लागि हाम्रो संरक्षकको रूपमा रहनुभएका हाम्रो मान्यज्यूले हौसला प्रदान गर्न आउँदै हुनुहुन्छ, यसलाई तपाईहरूले एउटा राज्यबाट पनि अब हामी सम्मानित भयौँ भन्ने हिसाबले ग्रहण गर्नुहुनेछ र यो टोखा सम्पदायुक्त क्षेत्रलाई जुन नगरपालिकाले पनि अस्ति एउटा संरक्षित क्षेत्रको रूपमा औपचारिक सम्मान दिइदिनु भयो, उहाँहरूप्रति पनि हामी आभार हुँदै हाम्रो यो जुन किसिमको राष्ट्रकै एउटा धरोहरको रूपमा रहेको बहुपहिचानको एउटा चाहिँ स्थल मध्ये एउटा चाहिँ टोखा सम्पदा अथवा टोखाको दुईटा वडा 2 र 3 भित्र पर्छन् यो प्राचीन नगरी, यसको चाहिँ संरक्षणमा सम्पूर्ण शक्तिहरू अझ उत्साहपूर्वक लाग्नुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूमा यतिकै हौसला दिइराख्नु हुन अनुरोधका साथ शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
हामी दाजुभाइ एकता भएको खण्डमा हामीले टोखालाई विश्व सम्पदा राख्न पनि सक्छौँ जस्तो लाग्छ। हामी एकता भएको खण्डमा अवश्य यो एक दिन टोखामा स्वर्णिम अक्षरले कोर्नेछ, टोखालाई सम्पदा क्षेत्र घोषणा पनि गर्न सकिन्छ। अस्ति हाम्रो भर्खरै संरक्षित क्षेत्र घोषणा गर्यो, क्रमगत स्टेपमा हामी आइरहेछौँ, पाइला पाइला टेक्दैछौँ हाम्रो टोखालाई हामी कसरी सुन्दर बनाउने भनेर। हो, हामी अवहेलना भएका छौँ। हामी जब यो काठमाडौँबाट चाहिँ 4 किलोमिटर टाढा छ, तर हामी बत्ती मुनिको अँध्यारो जस्तो भइरहेछौँ, रुकुम रोल्पा जस्तो भइरहेको छ हामी। यो सबै म अरू सरकारलाई दोष दिन चाहन्न, हामी टोखा दाजुभाइकै कमजोरीले गर्दा यस्तो भएको भन्न चाहन्छु। कुनै मिडिया साथीहरूलाई टोखामा जाउँ एउटा कार्यक्रम खिच्नुभन्दा टोखा भनेर हामीलाई अवहेलना पनि हुन्छ, तैपनि हामीले सक्दो मिडियाका साथीहरूलाई आफ्नो साथी बनाएर हुन्छ कि आफ्नो मित्रता गाँसेर हुन्छ, टोखाप्रति चाहिँ जब 46 सालदेखि चाहिँ हामीले निरन्तरता गर्दै आइरहेका छौँ। म विशेष सञ्चार क्षेत्रलाई पनि धन्यवाद दिन चाहन्छु। मलाई खास हो यो खेलकुद सम्बन्धी क्लबको बारेमा चाहिँ शुभकामना दिने भन्ने वचन कुरा आएको थियो, अहिले सल्लाहकार रूपमा दिनेछु, तैपनि म यो खेलकुदको बारे केही भन्न चाहन्छु। पक्कै पनि यो भगवती क्लब हो, तर हामी टोखा दाजुभाइहरू यो भगवती क्लबलाई काङ्ग्रेस भन्ने हेर्ने भन्नुहुन्छ, तर हामीले यो कार्यक्रम यहाँ किन गरिरहेका छौँ? तर भगवती क्लबले आयोजना गर्दाखेरि, फुटबल गर्दाखेरि हामीले कार्यवाहक सम्मान्य प्रधानमन्त्रीजीलाई किन चिफ गेस्ट गरेको? तर म टोखाका दाजुभाइ तथा सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, क्लब भनेको एउटा यस्तो स्वतन्त्रता, एउटा यस्तो खेलकुदको स्वर्ग बनाउने ठाउँ हो। अन्यथा दाजुभाइ हामी कृपया यो
क्लबलाई राजनीतिकरण नगरिदिनु होला। हामी यो रूपमा हेऱ्यौँ भने पक्कै पनि यो खेलकुद क्षेत्रलाई टोखाले स्वर्णिम अक्षर कोर्नेछ। पक्कै पनि अहिले हामी धार्मिक पर्यटन अथवा सांस्कृतिक पर्यटन गर्ने रूपमा हिँडिरहेका छौँ भने एक दिन हामीले खेलकुद पर्यटन रूपमा पनि यसलाई विकास गर्न सक्छौँ। विगतमा हाम्रा पुर्खाले एउटा चाहिँ खेलकुदमा स्वर्णिम अक्षरले कोरेछ भने अब दोस्रो पुस्ताका युगहरूले पनि स्वर्णिम अक्षर कोर्नेछन्। हिजो अस्ति हाम्रा टोखाका चेलीहरू ब्याङ्ककमा खेल्न गइरहेका छन्, सेपा ठाकुर भन्ने खेल खेल्न गइरहेका छन्। साफमा हामीले मेडल ल्याउन सकिरहेका छौँ। तसर्थ हाम्रो छोराछोरी, तपाईँको छोराछोरी, हामी सबैको टोखाका छोराछोरीहरू अहिले राष्ट्रको गौरव राख्न, देशको ध्वजावाहक बोक्न विदेशमा हाम्रो नेपालको झन्डा फहराइरहेका छन्। तसर्थ यो सम्पूर्ण यो हामीले खेलकुद जगतले खेलकुद भनेको न धर्म न जात न लिङ्ग, खेलकुदले एकता बनाउँछ, खेलकुदले हाम्रो देशलाई समृद्धि बनाउँछ, देशलाई चिनाउँछ। कुनै नेताले देशलाई चिनाउने होइन।
रातको त कुरै होइन, आफ्नो घर आँगनमा भएका चाडपर्वमा स्वाभाविक सबैजना सहभागी हुने गर्छन्। म यही निर्वाचन क्षेत्रबाट निर्वाचित यहाँको जनप्रतिनिधि नै हो। यस अर्थमा स्वाभाविक रूपमा आम जनता आज यो साँझ पुरै रात आज बिताउने गरी यहाँ उत्रिनु भएको छ भने म आफ्ना जनता सामु, म आफ्ना मतदाता सामु उहाँहरू एउटा सांस्कृतिक पर्व मनाउने सिलसिलामा यहाँ हुनुहुन्छ। र खासमा आजको दिन भनेको इन्द्र जात्रासँग सम्बन्धित रहेको छ र आफ्ना घरमा मृत्यु भएका व्यक्तिहरूको आत्माको चिर शान्तिको लागि दीप प्रज्वलन गर्ने दिनको रूपमा आजको रूपमा लिइन्छ। त्यही सिलसिलामा आज सबै टोखावासीहरू यो पर्वमा आउनुभएको छ र म त्यो सँगसँगै त्यही कुरालाई चाहिँ मैले पनि त्यो पर्वमा सहभागी, बत्ती नबाले पनि उहाँहरूलाई साथ दिने हिसाबले यो पर्वमा म सहभागी भएको छु।
हामीले टोखा नगरपालिकामा, टोखामा, यो ऐतिहासिक नगरी टोखामा सदियौँदेखि यो भजन कीर्तनहरू गरिरहेको अवस्थामा सदियौँदेखि यो चलिरहेको छ र चतुर्मास भजन 4 महिनासम्म हाम्रो बेलुका कन्टिन्यू निरन्तरता दिएर भजनहरू गरिरहनु भएको छ भजन खलकहरूले। र यही सिलसिलामा सरकारले कुनै पनि बाजागाजाको लागि यसरी हामीले सहयोग पाएका थिएनौँ। आज गौरवको दिन हो। यहाँ अहिले 6वटा समूहहरूले बाजागाजासहित आजका कार्यवाहक प्रधानमन्त्रीज्यूबाट हातबाटै हस्तान्तरण गर्ने कार्यक्रम पनि छ। यो कार्यक्रम आज एकदम गौरवान्वित छ, राम्रो छ, खुसी छ र यो पाउनुहुने सम्पूर्ण बाजा खलकहरूलाई म हार्दिक बधाई पनि भन्न चाहन्छु। नगरपालिका बनिसके पश्चात बाजा खलकहरूलाई, सम्पूर्ण बाजा खलकहरूलाई थोरै भए पनि बाजागाजा मर्मत गर्नको लागि भए पनि अलिकति पैसा छुट्याइदिनुपर्छ भनेर त्यस नगरपालिका बनेदेखि अलिअलि पैसा छुट्याउने, 5,000 10,000 त्यसरी पैसा छुट्याउने काम गरिरहेको थियो। र हामी निर्वाचित भएर आइसके पश्चात हामीले मूल्याङ्कन गरेका छौँ। टोखा नगरपालिकामा, टोखामा ऐतिहासिक नगरी टोखामा निरन्तर बाजाहरू बजिरहेको छ। उहाँहरूले कामको व्यस्तताको समयमा पनि उहाँहरूले भजन कीर्तन गरेर मौलिकता संस्कृतिलाई जोगाउन गर्ने काम गरिरहनु भएको छ। उहाँहरूलाई बाजागाजा संरक्षण गर्नको लागि, मर्मत गर्नको लागि 20-25 हजारले मात्र पुग्दैन भनेर हामीलाई लाग्छ। तर नगरपालिकाबाट सम्पूर्ण सांस्कृतिक टोलीहरूलाई दिँदाखेरि धेरै रकम पनि जाने गरेको छ।
दर्शकवृन्द, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो पहिचान हो। यसलाई जोगाउनका लागि टोखा नगरपालिकाले विभिन्न धार्मिक सांस्कृतिक गतिविधिहरू गर्दै आएको छ। टोखा नगरपालिका ऐतिहासिक धार्मिक पर्यटकीय गन्तव्य बनेको नगरपालिका हो। टोखा नगरपालिकामा भए गरेका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गरे। भोलि पनि यसै समयमा अन्य नगरका र सङ्घीय सरकारका अनि प्रदेश सरकारका गतिविधिहरू लिएर फेरि उपस्थित हुने नै छु। मात्र एबिसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईहरूलाई कस्तो लागिरहेको छ? तपाईहरूको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल र क्यामेरामा विपिन पोखरेलका साथ आजका लागि बिदा हुन्छु। हस्त नमस्कार।